Check it out, check it, check it out, check it, check it, check it out, check it.
Hey, Greg and the CE call me hip hop junkie. Straight to your dome piece like brass monkey. All I wanna know, do you wanna get funky? C&C Beats be kicking like a donkey. Get down if you
ऊ त्यहाँ बस त्यता छ। कहाँ जानु लाग्यो आज हामी?
आज हामी पोखरा जानु लागेको, त्यसपछि भोलि पोनिल जानु लागेको।
पोनिल
welcome to सान्डु दाईको भ्लगमा।
नमस्ते।
Hello unexpected
सेवारो
viral boy
people, unexpected people.
arigato gozaimasu.
छ्याजलो झोलले
म तपाईँको भ्लगको इन्ट्रो दिन्छु ल दाइ राम्रोसँग।
यी हाम्रो भ्लगको लागि ट्राइपोड पनि।
सुरुबाट। झुन्डै नमस्ते सबैजनालाई, welcome छ हाम्रो सन्देश थापा मगरको युट्युब च्यानलमा। सबैजनाले हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, धन्यवाद।
ल ठिक ठिक
कति हरामी लास्टमा रे भाइ,
ल
नत्र फेरि अहिले हटाउटा हानेर भनिदिन्छु।
चप्पल चप्पल चप्पल
यी चप्पल यता पनि चप्पल
सब चप्पल रहेछ।
ओ चप्पल चप्पल जुत्ता विस्किड।
मलाई रिग्रेट भयो यार चप्पल नल्याएर।
हेलो भन न।
कहाँ राखिदिने हो कि यो?
हेलो भन न।
कहाँ त नि राहुल चाहिँ कहाँ हो? अघि नै यहीँ बस भन्दा पछि
हेलो
हेलो।
हेलो भन। Hello guys.
मेरो पिम्पल देखाइदियो, स्या नगर्नु न।
हो है
तिम्रो झन् खुट्टा मिल्दैन या सिधै फट्टा।
बाई गर्नु रे।
ए किस्नेलाई पनि ठाउँ छैन यार।
अहिले चाहिँ कहाँ छौँ हामी? काँसीकुवा। काँसीकुवा। कस्तो भयो यात्रा?
बल्ल निदानलाई चाहिँ झल्यास्स बत्ती बालिदिइहाल्यो सुत्नै भएन क्या।
ठिक छ, मिठो छ। कस्तो भयो घले यात्रा?
खोकी लाएर तनाव
कस्तो भयो सजन दाइलाई?
अहिले चाहिँ रातिको कति बजेछ? 2:14 भएको छ। हामी चाहिँ यहाँ खाजा खान रोकेको, टोइलेट सोइलेट यताउता वासरुम ससरुम जानुको लागि। अब हामी त्यसपछि
अब फेरि हिँड्न लाग्यो।
अब फेरि हिँड्न लाग्यो। So see you guys there, bye.
हामी चाहिँ अहिले पोखरा आइपुग्यौँ। पोखरा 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 हङकङ बजार। कति सेकी सेकी। हामी कहाँबाट हिँडेको? कहाँ त्यो ठाउँको नाम के हो?
के हो त्यो ठाउँको नाम?
हाम्रो डेस्टिनेसन चाहिँ पुणे हिल्स हो। अब हामीलाई यो गाडीले चाहिँ कहाँसम्म पुऱ्याउँछ त्यो चाहिँ थाहा छैन।
ल ठिक छ। कस्तो भइरहेछ अहिलेसम्म?
अहिलेसम्म अब पेटले चाहिँ धोका दिएर जस्तो छ,
पेट ए
बाँकी त अहिलेसम्म सबै ठिक छ।
ल ठिक छ।
सिनरी त पछाडि रहेछ।
बाटो चाहिँ यस्तो छ।
यहाँ सोध न, बारपाकमा आइपुग्यो।
बाह्रमा आइपुगेर
फर्स्ट हामी होइन।
गुम्बा। यहाँबाट चाहिँ ट्रेकिङ सुरु। ल गाइज, अब चाहिँ हाम्रो ट्रेकिङ सुरु।
भले यो झोलामा हालिदियो त।
अहिले भुक्क टोपी लाएर हिँड्ने, अहिले गर्मी हुन्छ अनि।
मेरो झोलामा हालिदियो भनेको ल्याम्प।
ठिक छ।
रियल ट्रेकर यार, हिमालय चढ्नु लाग्छ जस्तो छ केटाकेटीहरूले।
टाइम पनि देखाउने, टाइम रेकर्ड पनि गरिराख्नु। अनुहार बुढो जिबेल के गर्ने हो?
8:59, 9 बजे भनौँ न, 9 बजे सुरु गरेर
एक घन्टामै।
10 बजीसम्म पुग्छ होला।
एक घन्टामा त्यहाँ ओह्रालो।
कहाँ मतलब कि अघिको जिपमा चाहिँ
लुगा फेर्ने ठाउँमा
ए थिएन त उता त फेरि मैले चेक गरेको
मैले केही त छोडेँ, मैले केही छोडे जस्तो फिल भइरहेको
ठिकै थियो, मैले होइन कतै त राखेको थिएँ तर छोडेको।
है। है दाइ के हो छोडा छोडा जस्तो के
मैले अघि त्यस्तो फिल भइरहेको नि।
ए कहाँ तपाईँ साइड
खै मेरो ट्राइपड यसरी त गाह्रो भयो। वाउ के हो यो? गाइज
ए अगाडि पछाडि भक्सुरु भयो फेरि हामी चाहिँ दाइ हामी राइट बाटोमा त छ है।
है सबै यतै गइरह, सबै यतै गइरह।
यो बाटो भनेको झलक्क लगाइसक्यो त्यो
खासै गाह्रो त रहन्छ है बाटो त, ओह्रालोमा त्यस्तो
अझै हराउनु त जे गर्नु हुन्छ। कत्रो भिडियो खिचेर बस्यो र।
यस्तो हिँड्ने बाटो छ, साइडमा चाहिँ खोलाको आवाज आइरहेछ।
फोटो खिच्नु पछि फोटो खिचौँ न त ल एकचोटि। धेरै बनाएको छैन रो गर्न कस्ता त्यो र।
ए कस्तो हल्लिएको।
कस्तो दामी झर्ना हो कि।
अहिलेसम्म ओह्रालो थियो, अब चाहिँ उकालो सुरु।
गरौँ न भिडियो।
हजुर अरू आएर भेटायो भने छुट्टै कुरा। हामी चाहिँ यहाँ आइपुग्यौँ। अझै लगभग कति 2-3 घन्टै लाग्छ भनेको छ क्यारे। हुन त हाम्रो हिँडाइ अनुसार त
के हो रे त्यो आर्टिफिसियल अन्डा हो?
लाग्छ होला। यहाँ चाहिँ मिठो फुल छ, फुल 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 फुल। वाह कत्रो हो यार, आमा कत्रो भनेको। ल फाइनल्ली गोरेपानी जाने बाटोमा आइपुग्यो। अझै कति 2 घन्टा अरे, 2 घन्टा हिँड्नुपर्छ भन्थ्यो।
गाडीको बाटो गयो भने
5.3 किलोमिटर।
लामो पल्ला।
हाई।
यताबाट जम्मा गर्छु।
अघि कति थियो? 11 किलोमिटर थियो होइन?
खै कति थियो?
होइन।
बब्बाल भ्यू, सानो पुल चिटिक्क।
अब त आइपुग्यो होला है। अबे
के
2 आवर्स चाहिँ अझै।
ट्रेकिङ भने
9 बजे हिँडेको 1:53 भइसक्यो यार, अझै 2 आवर्स।
भले
4 बज्न लागिसक्यो, 3:50 बल्ल। फाइनली यत्रो बाटो हिँडेर बल्ल गेटसम्म त आइयो। अब होटेल चाहिँ कहाँ हो? हालत खराब। अलमोस्ट 7 घन्टा हिँड्यो। बल्ल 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 गेटमा आइपुग्यो। इन्फर्मेसन बक्स, जीपी स्टेसन, राम्रो राम्रो होटेल छ। साथीहरू चाहिँ कहाँ गएको नि? घान्द्रुक 14 किलोमिटर रे। खै कहाँ पप्पी?
ऊ त्यहाँ माथि हेर्नु न, माथि उयो।
ए हेलो हेलो, केही नदेखिने। ओ my God, यहीँ जस्तो देखिछ। 5:42मा आइपुग्यो हामी। आइपुग्यो होइन, अघि नै आएको।
ए अझै आउँदै रहेछ ल मेरो
कस्तो मिट राम्रो आयो यार।
त्यही भोक लाग्छ, केही खाएको छैन बिहानदेखि।
अचार सचार नै दिनु हो आन्टी। ए दिदी
भात खान लागेको मासु।
दा एउटा खाना अझै ल्याइदिनु न है।
हामी चाहिँ अहिले पुनिल आइपुग्यौँ। अनि अब आज यतै बस्ने, अनि भोलि चाहिँ सायद मेबी पोखरा हुन्छ होला। आजको लागि चाहिँ यति नै, अनि अब नेक्स्ट डेमा भेटौँला।